तिमी अहिले सानै छौ, उमेरले सानै छौ, तिमीले अझ जिम्मेवारी अलि अपरिपक्व हुनुहुन्छ अहिले बस सदस्यमा, फेरि पनि चान्स आउँछ, उद्योग वाणिज्य संघमा किन आउनु पर्यो, अरू ठाउँमा प्लेटफर्महरूमा पनि त तिमीलाई हामी तान्न सक्छौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा मलाई पटक्कै मन परेन क्या। मलाई अरू प्लेटफर्म किन चाहियो, मलाई न राजनीति गर्नु छ न केही गर्नु छ, मलाई व्यवसायका कुरा पुर्याउनु छ नि त। त्यो
पुष्कर ओझाको प्यानलमा पनि यहाँ हटाउनु भएन, रूपेश सुवारको प्यानलमा पनि हटाउनु भएन, के कारणले गर्दाखेरि उहाँले हटाएन मलाई भन्ने लाग्छ?
होइन,
यहाँको मनमा के कुराले खड्किरहेको छ?
ओभियसली एउटा कुरा चाहिँ के हो भने मलाई चित्त नबुझेका, मलाई ठिक नलागेका अथवा कसै हुन्छ नि त, अब अलिकति मलाई चित्त नबुझेको कुरा म जहाँ पनि बोलिदिन्छु क्या, मलाई डरै लाग्दैन कसैको। त्यो चाहिँ गलत गलत कुरा मलाई समर्थन गर्ने मेरो नियत पनि छैन र म गर्दा पनि गर्दैन। यसले चाहिँ संस्थाभित्रका कुरा चाहिँ बाहिर ओकल्छ है व्यवसायलाई भन्ने कुराले पनि म नहटाएको हो कि। महोत्सव लगाउँछौ, पैसा टन्न कमाउँछौ अनि विदेश घुम्न जान्छौ, यो कुरा पहिला म चिर्छु के। हो विदेश गएकै हुन् तर म गइनँ। यो कतिसम्म हामी पैसाले किन्ने, कतिसम्म पैसाले हामी भोट हाल्ने, मतदान अधिकार भनेको त स्वतन्त्र तरिकाले गर्नु पर्यो नि त। लाखौँ खर्च हुन्छ, मलाई थाहा छ अभियसली। अनि लाखौँ खर्च हुँदै गर्दाखेरि महोत्सव मेला जतातता हुने ठाउँमा चाहिँ त्यो खर्च रिन्यू गरेको खर्च मिलेर महोत्सव लाउँदै गर्दाखेरि त्यहाँबाट निकाल्नुपर्छ भन्ने साथीहरू पनि छन् है। के छ भने डिजिटलाइजेसन गर्छु क्या, यो नवीकरण हेर्नु त नक्कली, ओ my God, नक्कली त कति छन् कति छन्, अब के भनौँ, नक्कली छन्। तर यी नक्कली नहुनलाई त हामीले डिजिटल कम्प्युटराइज गर्ने क्या। अहिले त ग्लोबलाइजेसन हेर्नु न कति छ, कस्तो कस्तो भइसक्यो सिस्टमै। सानै उमेर छ पख भन्दाखेरि मलाई पनि चित्त दुखेको कुरा हो क्या। 28 वर्ष not a joke. म त एउटा छोरीको आमा हो नि मैले आफ्नो श्रीमानलाई सम्हालेको छु, पसल सम्हालेको छु, अझ मैले बाहिर समाज सम्हालेको छु, एउटा दुई दुई संस्थामा म छु। मेरो अरूको बलियो खम्बा भनेको मेरो श्रीमान हुनुहुन्छ कि। म लगभग मलाई पछाडि पार्नलाई हटाउनलाई तिमी बस बस भनेर पनि दबाब आइरहेको थियो क्या अस्तिसम्म। तिमीले उठ्नुपर्छ, तिमीले 10 भोट ल्याए पनि 50 भोट ल्याए पनि तिमीले अगाडि मैदानमा उत्रिनै पर्छ है, नत्र मोटु तिमी काम छैन, मोटु भन्छ क्या मलाई। तिमी सबैको सञ्जालमा छौ, सबैसँग तिमी नजिक छौ, तिमी हाम्रो सङ्घ संस्थाका कुराहरू बाहिर ल्याइदिन्छ कि हुन्छ नि त। पदाधिकारीमा हाम्रो भित्रका कुराहरू जस्तै आर्थिक पारदर्शीका कुरा अनेक अनेक हुन्छ नि त, ती कुराहरू बाहिर ल्याउँछ। अलिक अपरिपक्वता छ है, अनम्याच्योर्ड छौ तिमी, सानै छौ। फेरि अरू त्यो त कुरा त ठिकै थियो कि भ्रम फैलिएको छ नि बजारमा, विदेश जान्छन् यसरी घुम्छन् आफ्नो मोज मस्तीका लागि भने हो, सत्य कुरा हो नि। यस्तै कुरा चिर्नका लागि भए पनि म पदाधिकारी सचिवमा उठेको छु। अब त्यहाँको आर्थिक पारदर्शिता कायम गर्न र अनियमित हुन्छ नि त्यहाँका क्रियाकलापलाई सबलाई भण्डाफोर गर्नका लागि पनि म सचिव पदको उम्मेदवार हुँ।
आज।